दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। शासकीय स्वरूप र संविधान संशोधनबारे कुलमान घिसिङले ल्याए नयाँ एजेन्डा। माघ यता मात्रै तेस्रो पटक झापा पुगे केपी शर्मा ओली। डर बालेनकै चुनावी रौनकको वास्तविकता सुरुवात, उत्साहसँगै जिम्मेवारी पनि आजबाट चुनावी गति तीव्र बन्दै। आजदेखि 18 गतेसम्म चुनावी प्रचार गर्न पाइने, आचार संहिता पालन गर्न निर्वाचन आयोगको निर्देशन। रासोपाको करार पत्रमा रहेका दुई औँठा छाप एउटै, आखिर हो चाहिँ कसको? यसको विराट जानकारी। बालेन र ओली बीचको भाला झापा 5 को टक्रावले कस्तो सन्देश देला? मात्रै अब 17 दिन बाँकी छन् निर्वाचन आउन। रासोपाको चाल ओलीलाई झापाकै आँगनमा अल्झाएर देशैभरि बहुमत ल्याउने घन्टी बजाउने बालेनले यतिखेर एमालेको मुटु नै हल्लाइदिए। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आजदेखि चुनावी अभियानको वास्तविक सुरुवात हुँदैछ। अहिलेसम्म घर दैलो भेटघाट र व्यक्तिगत संवादमा सीमित उम्मेद्वारहरू अब भने सभा, जुलुस, कोणसभा, र्याली र माइकिङ सहित गाउँ बस्तीमा पुग्दैछन्। आजदेखि 18 गतेसम्मको 15 दिने औपचारिक प्रचार अवधिले चुनावी वातावरणलाई अझै तातो बनाउनेछ। झण्डा, नाराबाजी, भाषण र भिड यी सबैले लोकतन्त्रको उत्सवलाई रङ्गीन बनाउनेछ। निर्वाचन आयोगले तोकेको समयसीमा र आचार संहिताले चुनावलाई व्यवस्थित र मर्यादित बनाउन खोजेको छ। फागुन 4 अघि ठूला कार्यक्रम गर्न नपाइने, फागुन 19 र 20 गते मौन अवधि लागू हुने व्यवस्था केवल कानुनी प्रावधान मात्रै होइन, चुनावलाई निष्पक्ष र भव्य बनाउने प्रयास हो। लोकतन्त्र केवल मत हाल्ने प्रक्रिया होइन, त्यो प्रक्रियासम्म पुग्ने यात्राको संस्कार पनि हो। अब प्रश्न उठ्छ, यो बढ्दो गतिविधि कस्तो हुने? उत्साहपूर्वक कि उग्र, प्रतिस्पर्धात्मक कि प्रतिशोधात्मक? सभा र र्यालीले गाउँमा चहल पहल बढाउँछ, युवामा ऊर्जा थप्छ, नेताहरू विकासका योजना सुनाउँछन्, मतदाताले नेता र उम्मेद्वारका कुरा सुन्न पाउँछन्। तर यही भिड र माइकको आवाज कहिलेकाहीँ आरोप प्रत्यारोप, गाली गलोच र भ्रामक सूचनाको माध्यम पनि बन्न सक्छ। चुनावी तापक्रम बढ्दा शब्दहरू पनि तीखा बन्छन्, त्यहीबाट सुरु हुन्छ अस्वस्थ प्रतिस्पर्धा। त्यसैले अबको 15 दिन केवल प्रचार प्रसारका दिन मात्रै होइनन्, संस्कार परीक्षणका लागि पनि दिन हुन्। दल र उम्मेद्वारले सम्झनुपर्छ, जित्नका लागि समाज हार्नु हुँदैन। भाषणमा आक्रोशभन्दा दृष्टिकोण हुनुपर्छ। आलोचना गर्नुपर्छ तर अपमान होइन, प्रतिस्पर्धा गर्नुपर्छ तर विद्वेष फैलाउने होइन। उम्मेद्वारहरूका लागि यो समय आफ्नो योजना स्पष्ट रूपमा राख्ने अवसर हो, नारामा होइन, तथ्यमा बोल्ने अवसर हो। भिड जम्मा गर्नु मात्रै सफल अभियान होइन, मतदाताको विश्वास जित्नु नै असली सफलता हो। तर जिम्मेवार केवल दल र उम्मेद्वारहरूको मात्र होइन, मतदाताको पनि हो। मतदाता यो उत्सवका सहभागी मात्र होइनन्, संरक्षक पनि हुन्। हामी भिडमा जाँदा कसलाई ताली बजाइरहेका छौँ? हामीले सुनेको कुरा जाँचिरहेका छौँ कि जथाभावी विश्वास गरिरहेका छौँ? हामी सामाजिक सञ्जालमा आएको हरेक सन्देश जथाभावी सेयर गर्दैछौँ कि सोचेर मात्रै गर्दैछौँ? चुनावको माहौल तातो हुँदा अफवाह चाँडो फैलिन्छ। एउटा असत्यले समाजमा अनावश्यक तनाव ल्याउन सक्छ। त्यसैले मतदाताले पनि संयमता र विवेकपूर्ण देखाउनुपर्छ। अस्वस्थ भाषालाई अस्वीकार गर्ने, घृणा फैलाउने भाषालाई समर्थन नगर्ने र गलत सूचना नफैलाउने दायित्व मतदाताको पनि हो। चुनाव लोकतन्त्रको उत्सव पनि हो भने यो उत्सव सभ्य हुनुपर्छ। माइकको आवाज ठूलो हुन सक्छ तर विवेकको आवाज अझै ठूलो हुनुपर्छ। जुलुस रङ्गीन हुन सक्छ तर विचार स्पष्ट हुनुपर्छ। आजदेखि सुरु हुने चुनावको औपचारिक प्रचारले गाउँ सहरमा नयाँ ऊर्जा भर्नेछ। सकारात्मक दिशामा जाओस् भन्ने सुनिश्चितता गर्न सबैको दायित्व हो। चुनाव जित्ने हार्ने कुरा केही दिनमै तय हुनेछ, तर चुनावी अभियानले समाजमा छोड्ने प्रभाव धेरै वर्ष टिक्न सक्छ। त्यसैले प्रचार होस् तर स्वस्थ, प्रतिस्पर्धा होस् तर मित्रवत, मत मागियोस् तर मर्यादा सहित, लोकतन्त्रको रौनक बढोस् तर समाजको सद्भाव नघटोस्। शुभकामना छ सबै दलहरूलाई। आजबाट घर दैलो अभियान सकेर अब चुनावी सभा जुलुसहरू गर्न थालेका छन् र स्वस्थ र प्रतिस्पर्धात्मक रूपमा लोकतन्त्रमाथि टेकेर सबै दलहरूले चुनावी प्रचारलाई तीव्र पार्नुन्। त्यसैगरी यता भने नेपालमा शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनको बहस लामो समयदेखि चल्दै आएको छ। हालैका राजनीतिक घटनाक्रम, जेनजी आन्दोलन र नयाँ दलहरूको उदयले यसलाई पुनः सतहमा ल्याएको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने, निर्वाचन प्रणालीमा हेरफेर हुनुपर्ने।
र यसका लागि संविधान संशोधन गर्नुपर्ने माग केही दल र जेनजी समूहले पनि उठाए। अहिले आएर उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको प्रस्ताव आफ्नो चुनावी प्रतिबद्धतामा समावेश गरेको छ। कुलमान नेतृत्वको उज्यालो नेपाल पार्टीले आफ्नो प्रतिबद्धता पत्रमा केही आधारभूत परिवर्तनहरू प्रस्ताव गरेको छ। उक्त पार्टीले आइतबार सुशासन, समृद्ध र सामाजिक न्यायमा जोड दिँदै चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। पार्टीका अध्यक्ष कुलमान घिसिङले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा प्रतिनिधि सभा सदस्य सांसदको संख्या घटाउने प्रस्ताव पनि गरेको छ। प्रतिनिधि सभा सदस्य हाल संख्या 275 रहेकोमा घटाएर 201 जना मात्रै बनाउने उनको प्रस्ताव छ। राज्यलाई हुने आर्थिक भार कम हुने गरी प्रतिनिधि सभा मात्रै होइन, प्रदेश सभाका सदस्यहरूको संख्या पनि कुल 550बाट घटाएर 330 कायम राख्ने प्रस्ताव अगाडि सारिएको छ। त्यसगरी प्रदेश सरकारको स्थायित्वका लागि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था पनि उक्त प्रतिबद्धता पत्रमा प्रस्ताव गरिएको छ। संघीय सरकार 15 सदस्य र प्रदेश सरकार 5 देखि 7 सदस्य हुने घोषणापत्रमा समावेश गरिएको छ। राज्यमन्त्री र सहमहामन्त्री नराख्ने व्यवस्था पनि आफूहरूले उक्त पत्रमा समावेश गरेको अध्यक्ष घिसिङले बताए। साथै संविधानमा सुशासनलाई मौलिक हकको रूपमा राख्ने र स्थानीय तहको निर्वाचन निर्दलीय स्वतन्त्र उम्मेद्वार बनाइने प्रतिबद्धता समेत जनाइएको छ। मतदाताहरूलाई लोकतान्त्रिक प्रणालीमा अभ्यस्त बनाउन जिल्ला अन्तर्जिल्ला मतदान र विदेशबाट मतदानको व्यवस्था समेत गर्ने कुलमान घिसिङको घोषणापत्रमा लेखिएको छ। यो भने सम्भव छ छैन त्यो भने आगामी दिनमा देखिने पक्का छ, किनकि अहिले उनको बहुमत आउने छैन र कानुन पनि संशोधन हुने अवस्था तत्काल भने देखिँदैन। यता भने झापा 5 कडा प्रतिस्पर्धा हुने देखिँदा एमाले अध्यक्ष केपी शर्मा ओली तनावमा परेका छन्। विगत जस्तो सहजै जित सुनिश्चित नहुने मूल्याङ्कनपछि केपी शर्मा ओली आइतबार फेरि निर्वाचनकै तयारीका लागि तेस्रो पटक झापा पुगेका छन्। मुख्यतः राजसपा वरिष्ठ नेता बालेन शाहको झापा आगमनकै कारण ओलीलाई तनाव बढेको हो। पछिल्लो समय मतदातामा देखिएको चेतना र मत परिवर्तनको क्रसकै कारण केपी शर्मा ओली आफ्नो जितलाई सुनिश्चित गर्न पटक पटक झापा पुगिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली गत माघ 6 गते उम्मेदवारी दर्ताका लागि झापा पुगेका थिए। उक्त समय पनि ओलीले आफ्ना मतदातासँग भेटघाट गरेर आफूलाई मतदान गर्न आग्रह गरेका ओली त्यसयता अझ सक्रिय रूपमा निर्वाचन गतिविधि गरिराखेका छन्। ओली दोस्रो पटक माघ 23 गते झापा पुगेर 7 दिनसम्म मतदातासँगै भेटघाटमा रहेका थिए। निर्वाचन जित्न थप चुनौती देखेपछि ओली तारन्तार मतदातासँग नजिकै रहेका छन्। दोस्रो पटक 7 दिनसम्म झापामा रहँदा ओलीले आफ्नो निर्वाचन क्षेत्रका 80 भन्दा बढी बस्तीमा घर दैलो गरेका छन्। धेरै कार्यकर्ताबाट तीखो प्रश्नको सामना समेत गरेका ओली माघ 29 गते काठमाडौँ फर्किएर आइतबार फेरि झापातर्फ नै हानिएका हुन्। सोमबार झापा पुगे लगतैबाट ओली फेरि मतदाता भेटघाटमै व्यस्त छन्। यो पटक ओली फागुन 6 गतेसम्म झापामै रहने जनाइएको छ। ओली 3 पटकसम्म प्रधानमन्त्री भइसकेका शीर्ष दलका शीर्ष नेता नै हुन्। उनको लक्ष्य फेरि प्रधानमन्त्री बन्नुतर्फ नै केन्द्रित छ। तर उनले एमालेलाई शक्तिशाली बनाउने देशव्यापी रूपमा सभा र सम्मेलन भने गर्न सकेका छैनन्। विगतमा देशभरका उम्मेद्वारलाई जिताउन देशव्यापी कार्यक्रम गर्ने ओली अहिले भने आफ्नो निर्वाचन क्षेत्र केन्द्रित गतिविधिमा मात्रै सीमित देखिएका छन्। यसको अर्थ आफ्नै निर्वाचन क्षेत्रमा जित हासिल गर्न ठूलो मेहनत गर्नुपर्ने आवश्यकता ओलीलाई देखिएको छ। झापा 5मा अहिले पनि ओलीप्रति मतदाता सन्तुष्ट छैनन्। उनी मतदाता कहाँ पुग्दा सधैँ पेचिलो प्रश्न र आलोचनाले घेरिने गरेका छन्। यस्तै देशव्यापी रूपमा एमालेमाथि असन्तुष्ट बन्नुले पनि ओलीलाई आफ्नै निर्वाचन क्षेत्रमा मात्रै खुम्चन बाध्य पारेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सुरुमा आफ्ना प्रतिस्पर्धाहरूलाई खरो टिप्पणी गर्दै आएका थिए। ओलीले सुरुका दिनमा रासोपा उम्मेद्वार बालेनदेखि नेकपा उम्मेद्वार रञ्जित तामाङसम्मलाई केटाकेटीको संज्ञा दिएका थिए। ओलीले बालेन लक्षित टिप्पणी गर्दै देशमा आगो लगाउनेसँग कुनै पनि प्रतिस्पर्धा नै नहुने भनेर कडा टिप्पणी गरेका थिए। यद्यपि पछिल्लो समय भने ओली आफ्नो प्रतिस्पर्धीहरूप्रति नम्रता प्रकट गरिराखेका छन्। बढ्दो आलोचना र अलोकप्रियताले एक महिनामै प्रतिस्पर्धीहरूप्रति ओलीको बोली फेरिएको छ। ओलीले पछिल्लो अभिव्यक्तिमा नाति पुस्ताका भए पनि आफ्ना प्रतिस्पर्धी उम्मेद्वारहरूलाई स्वीकार गरेको देखिन्छ। यो स्वीकारोक्ति प्रकटसँगै ओलीले निर्वाचन मत परिणाम पनि आफ्नो पक्षमा आउनेमा विश्वस्तता प्रकट गरिराखेका छन्। अहिलेसम्मको स्थितिमा ओलीले आफ्ना मतदातालाई धेरै भए पनि कन्भिन्स गरेर आफूप्रति आकर्षित गरिराखेका छन्। तर उता बालेन शाहको यो क्षेत्रमा थप मतदाता भेटघाटको कार्यक्रम तय हुन बाँकी नै छ। यदि बालेन फेरि कार्यक्रमसहित निर्वाचन क्षेत्रमा आएमा कार्यकर्ताको मोड रासोपा र बालेनतर्फ नै मोडिने खतरा उत्तिकै देखिएको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन ओलीलाई निकै ठुलो भारी विरासत जोगाउन सक्ने र नसक्ने भन्ने विषयमा यतिखेर बालेन र ओलीको यो राजनीतिक टक्रावले झापामा निकै ठुलो तनाव बनाएको छ। अब पुरानै स्थापित हुन्छन् अथवा नयाँ स्थापित हुन्छन्, यो भने चुनावको परिणामले नै देखाउनेछ।